फाइनल्ली हामी राचिबाङ आलु र मकै ढाल्न गएको। पानी परेर यस्तो यो गोबाङको बाटो, गोबाङ उकालोको बाटोमा यस्तो भल छ।
रोड बाटो।
रोड हो यो। This is called pitch road. 4 lane highway हो यो।
मोबाइल खसाल है मोबाइल।
यो हाइवे हो। हामी हाइवेमा टिप्परहरू गुडिरहेछौँ। एउटा टिप्परको टायर के भयो?
आमा, खोला जस्तै।
ए यसैमा तर्नु पर्ने हुन्छ चेक्लोम चेक्लोम लाएर। यस्तो भल, यस्तो भल यो हाइवेमा। रोल्पा ठबाङदेखि रोल्पा सुलीचौर उवा हुँदै सुलीचौर पुग्ने हाइवे हो यो, मेन हाइवे। तर हाइवेमा ढुङ्गाहरू बगाउँदैछ। यस्तो छ हालत। यहाँनिर चाहिँ भलको व्यवस्थापनको लागि ढलको आवश्यकता छ। कृपया सडक विभागको काम हो भने सडक विभागको ध्यान जाओस्, स्थानीय तहको कार्य हो भने स्थानीय तहको ध्यान जाओस्। यो गोबाङ उकालोमा हो यस्तो। यहाँ जति ग्राभेल जति पक्की पिच नै गरे पनि यहाँ बर्खा मेला केहीले टिक्नेवाला छैन ढल नराख्दासम्म। यहाँ
हेर। अब।
चप्पल बगाएको छ। ए लौ, यो यता साइड साइडतिर फेरि भाँगो फल। आए मेरो चप्पल झन्डै खस्क्यो। चप्पल बगाइदिरहेछ। यस्तो छ यसको हालतहरू।
तर कस्तो पनि पानी पऱ्यो नि। त्यो बल देखाउनु उताको।
यो यत्रो खोला जस्तो गइरहेछ। यहाँ चाहिँ सानो सानो नानी बाबुहरूलाई बगाउला जस्तो। ए याम लाग्यो। अबे कताङ तुरन त के भो माता नो आखी चिने नो।
तुर्नान्छ कि? हेर्न।
कताङ नल तुर्नान त के बे। यो ठबाङ गोबाङको लेक साइडतिर घुमिरहेछौँ हामी। यो लेक साइडतिर घुमिरहेछौँ हामी। लेक साइड यो।
Swimming pool.
या कसको बारीमा त गएको यहाँ।
त्यहाँदेखि यहाँसम्म त पुरै गएको।
लेक साइडमा खिची। खहरे खोलाहरू पनि यत्रो भइसकेका छन् है आजभोलि बर्खा मेला। हेर्नु त यो, लुक एट this. यो हेर्नुहोस्, यो ढोढो खोला हो, सानो खोला। हिउँदा बेला थोरै बिजुली एउटा पानीको घट्ट पनि घुमाउन नसक्ने यो खोला अहिले बर्खा मेला ढौ टर्ने भएको छ आजको। यो आधी जति यता गइरहेछ।
के पानी